नमस्कार जगर सबलाई। र गोर्खा राजनीति अनि सर्वोच्च अदालतको दिशानिर्देशलाई अनदेखापन गर्दाखेरि चाहिँ के साँच्चै हाम्रो गोर्खे राजनीति गोर्खा हितमै हुँदैछ के? एउटा ठुलो सवाल हो सबैको लागि। यहाँनिर सामाजिक सञ्जालमा बोल्नु, भिडियो बनाउनुमा मात्र सीमित हुने कुरा होइन, एकदम गहनतापूर्वक यसलाई चिन्ता गर्ने समय आएको छ। किन भन्नुहोस् त, हालैमा अगस्त महिनामा, म फेरि तपाईँहरूलाई दोहोऱ्याउँदैछु, अगस्त महिनामा महाराष्ट्रको एउटा स्टुडेन्टले मेडिकल कलेजको सिटमा आरक्षण नपाउँदाखेरि चाहिँ उहाँले सुप्रिम कोर्टमा मुद्दा हाल्नुभएको थियो, जित्नुभयो। मुद्दा के विषय भन्नुहोस् त? आरक्षणको विषय मात्र होइन कि मेरो बाजे पुर्खादेखि चाहिँ ब्रिटिस कालदेखि नै हामी कोली महादेव ट्राइबल कम्युनिटी थियौँ, तर भारत सरकारले अहिले हामीलाई त्यो ट्राइबल कम्युनिटीको स्ट्याटसदेखि हटाएको छ भनेर लड्दाखेरि उहाँले मुद्दा जित्नुभयो। अनि यो सुप्रिम कोर्टले, सर्वोच्च अदालतले भर्डिक्ट दिएको 6 हप्ताभित्र चाहिँ तुरन्तै यो नानीले न्याय पाउनुपर्छ, यो समुदायले न्याय पाउनुपर्छ, कारवाही नहोस् भनेर आदेश पनि जारी गर्यो। के हाम्रो लागि महत्त्वपूर्ण कुरा होइन भन्नुहोस् त? विगतको दिनमा पहाडको नेताहरू पुरा कराई चिचाइ गर्यो, मेरोमा 1931 सालको दस्तावेज छ, मेरोमा 1941 सालको दस्तावेज छ, ब्रिटिस भारतको समयमा समस्त गोर्खाहरू ट्राइबल थियो भनेर भन्छ। तर जुन दिन यो सुप्रिम कोर्टको भर्डिक्ट आयो त्यो दिनदेखि पहाड किन यो विषयमा मौन? अहिले त कसैले भन्दैन रहेछ त 1931 साल, 1941 साल हो किन भन्नुहोस् त? जब सिक्किम सरकारले 12 जात गोष्ठी विषयमा, दार्जिलिङको 11 जात गोष्ठी विषयमा एउटा सङ्गठित युनिफाइड बडी बनाएर चाहिँ अगाडि अब जनजातिको मुद्दा बढाउनु पर्छ भन्दा एक सा एक विरोध भयो। तर आज यतिमा यतिकै सिक्किम सरकार चाहे पक्षको होस् चाहे विपक्षको होस्, उनीहरूको लागि पनि यो सर्वोच्च अदालतको दिशानिर्देश भर्डिक्ट एउटा प्लस पोइन्ट हो कि होइन भन्नुहोस् त? अनि यता हाम्रो पहाडमा खोइ जनजाति महासङ्घहरू एक सा एक पार्टी पार्टी हिसाबमा खोलेको छ त, तर यो सर्वोच्च अदालतको दिशा विषयमा खोइ अहिले ध्यान दिएको? र प्रश्न उठ्छ क्या, प्रश्न पनि ठुलो प्रश्न। हामीले राज्य सरकारलाई दोस्याएर, केन्द्र सरकारलाई दोस्याएर जहिले पनि हामी एउटा भोट पोलराइजेसनपट्टि हामी गयौँ, तर के साँच्चै पहाडको नेतृत्वहरूले साँच्चै सठिक दिशामा गोर्खा हितमा काम गर्दैछ? हालैमा अनित थापाज्यूको कुरा गर्छु। अनित थापाज्यूले आह्वान गर्नुभयो आफ्नो पार्टीको स्थापना दिवसको मञ्चबाट, सबै नेतृत्वहरू एक हुनुपर्छ, आउँदो सेन्ससमा सबैले गोर्खा जाति लेख्नुपर्छ भनेर आह्वान गर्नुभयो। राम्रो कुरा हो आह्वान गर्नु, तर सेन्ससमा कास्ट बेस सेन्सस हो नि त। कास्ट बेस सेन्ससमा चाहिँ फेरि पनि म दोहोऱ्याउँछु, बङ्गालमा कति बङ्गाली छ, दार्जिलिङमा कति गोर्खा छ, पन्जाबमा कति पन्जाबी छ भनेर चाहिँ यो सेन्सस गराएको होइन नि त हौ। गोर्खा लेख्ने ठाउँ पनि हुँदैन। यो कास्ट बेस सेन्सस भनेको चाहिँ जातिगत सेन्सस होइन, यो जातगत सेन्सस हो। यो जातगत सेन्ससले विभाजन ल्याउँछ ल्याउँछ। कति प्रतिशत जेनरल छ, कति प्रतिशत ओबिसी छ, कति प्रतिशत एसटी छ अनि कति प्रतिशत एससी छ भन्ने यो कास्ट बेस्ड सेन्सस हो। यसमा गोर्खा आउँदैन। तर गोर्खालाई एक मुष्टमा राख्नुको लागि सबैजनाले कास्ट बेस्ड सेन्ससमा एसटी, एससी, ओबिसी, जेनरल लेखोस् न, यो नेसनल कास्ट बेस्ड सेन्सस हो। तर त्यसबाट पनि गोर्खा हितमा गोर्खालाई एक मुष्टमा राख्नुको लागि के गर्नुपर्ने, फेरि पनि म निवेदन गर्छु, हाम्रो समस्त गोर्खाहरूलाई जनजातिको सूत्रमा बाँधेको हुनु पर्यो नि त। अनि सुप्रिम कोर्टको दिशानिर्देशले पनि अझ हाम्रो मुद्दालाई ताकतिलो बनाएन, बाटो खोल्दैन, सम्भावना बढेन भन्नुहोस् त। तर हाम्रो नेतृत्वहरू किन मञ्चमा मात्रै सीमित बस्यो, भाषणमा मात्रै सीमित बस्यो? विमल गुरुङज्यूको कुरा गर्दाखेरि विमल गुरुङज्यूले जीटीआर अब हाम्रो दिँदैछ हामीलाई, यसमा 11 जात गोष्ठीको प्याकेज पनि छ भन्छ। अरे बाबा, सरकारले भाषण दिएर मुखौटे राजनीतिको भरमा हुँदैन हौ। आश्वासनको भरमा यत्रो साल धस्क्योपछि अब यदि ठिकै छ केन्द्र सरकारको त्यत्रो बातचित भएको छ भने जीटीआर सँगसँगै 11 जात गोष्ठीको ट्राइबल प्याकेजको कुरा भएको छ भने त्यसलाई लु चाँडो फते हुनुपर्छ भनेर कुरा अगाडि बढाउनु हो भने गोजमुमो होस्, चाहे भाजपा होस्, चाहे भाजपा एलायन्स होस्, यो हालैको सुप्रिम कोर्टको भर्डिक्टलाई अगाडि बढाउनु पर्यो नि त। भारत देशको अरू प्रान्तको अरू जातहरूले चाहिँ सुप्रिम कोर्टबाट न्याय पाउने, त्यही न्यायलाई नै एउटा आधार बनाएर हामी समस्त गोर्खाहरू पनि ब्रिटिस कालदेखि नै ट्राइबल थियौँ भनेर एउटा बाटो अप्नायो भने तपाईँहरूको मुद्दालाई नै टेवा पुग्दैन र। तर गर्यो अनि गर्छ, धेरै चिन्ताको विषय छ। गोरामुमोको जेनरल सेक्रेटरी निरज जिम्बाज्यूले हिजो पोडकास्टबाट यो कुरा उल्लेख गर्नुभयो, तर उहाँले पनि बारम्बार हरेक कुरामा केन्द्र सरकारलाई चिठी चपेटा गर्ने, आज यो ट्राइबल विषयमा सर्वोच्च अदालतको निर्देश भर्डिक्ट विषयमा चाहिँ किन पोडकास्टमा मात्र सीमित, ठुलो प्रश्न छ। अनि पहाडको महासङ्घहरू, अर्गनाइजेसनहरू जति पनि यो ट्राइबल विषयमा काम गर्दैछ, हेर्नुहोस् त, चट्टु चण्डालहरू अगाडि बढिसक्यो नि। मैले कुनै जातलाई छुट्टाएको होइन, मैले कुनै जातलाई घोचेको होइन, तर जस जसले जस्तो जस्तो कार्य गर्दैछ जनता अगाडि त देखाउनु पर्यो। हालैमा खस छेत्री सङ्गठन प्लाट्टै सुटुक्कै कुदेर गयो नि कलकत्ता, के विषयमा भन्नुहोस् त? उहाँहरूलाई जनजाति बनाउनु पर्छ भनेर।
अनि जय मस्ट, जय खस सम्पूर्ण हाम्रो खस परिवारहरूलाई। र विशेष गरी आज हामी एउटा टिम लिएर हामी कलकत्ता आएका थियौँ र कलकत्तामा आएर चाहिँ हामीले यहाँनिर कालीघाटमा हामीले सिएम म्याडमलाई भेट्ने प्रयास गरेका थियौँ र उहाँको व्यस्तताको कारणले गर्दा या केही कारणवश हामीले उहाँलाई चाहिँ भेट्न सकेनौँ र उहाँको अफिसमा हामीले कालीघाटमा चाहिँ हामीले एउटा मेमोरेन्डम बुझायौँ। किनकि हामी खसहरू चाहिँ ब्याकवर्ड होइन, हामी चाहिँ सेड्युल ट्राइबहरू हो। हामी ब्याकवर्डमा चाहिँ हामी बिलोङ्स गर्दैन, किनभने हामी चाहिँ खसहरू चाहिँ पुर्खादेखिको हामी जनजातिहरू सेड्युल ट्राइबहरू हो र त्यसमा चाहिँ माथि चाहिँ हामीलाई रेकमेन्डेसन गरिदिनुपर्छ भन्ने हाम्रो माग थियो र यो माग लिएर हामीले त्यहाँ आज हामीले दस्तावेजहरू बुझाएको छौँ, मेमोरेन्डम बुझाएको छौँ र हामीले धेरैभन्दा धेरै खाँटी हाम्रो सेन्ससहरू हामीले कागजपत्रहरू धेरै मात्रामा हामीले बुझाएका छौँ।
के जनजाति बनाउने मुद्दा खस छेत्रीको मात्रै हो, अरूको होइन? यसरी किन एक्लो एक्लो साटाक सुटुक साटाक सुटुक कुद्दैछ सरकारतर्फ? दुःख लाग्छ। यहाँनिर मेलमिलाप एकजुटता त आउनु सकेको छैन, तर होइन मैले नै पहिला पाउनुपर्छ भन्ने यहाँ हारालुसको राजनीति छ। त्यसै कारण हेर्नुहोस् जनता, जाग्ने समय छ, बोल्नुपर्छ, आवाज उठाउनुपर्छ। हाम्रो पहाडको एक्टिभिस्टहरूले पनि, कन्टेन्ट क्रिएटर्सहरूले पनि यो सर्वोच्च अदालतको जुन चाहिँ भर्डिक्ट छ कि प्रिहिस्टोरिक ब्रिटिस कालको ट्राइबल डकुमेन्ट्सहरू काफी छ। अहिलेको जमानामा ब्रिटिस कालदेखि माइग्रेसन हुन्छ, इन्टरस्टेट, इनबाउन्ड या आउटबाउन्ड। त्यसले गर्दा कतिजनाको ट्रेडिसनहरू यसरी मिसिन्छ नि त, ट्राइबल ट्रेडिसनहरू मिसिन्छ, कल्चरहरू पनि फ्युजन हुँदै गएको हुन्छ। त्यसले गर्दा दस्तावेजहरू अहिले कतिकोमा जोगाड भएको हुँदैन। तर जुन चाहिँ ब्रिटिस कालको रेकर्ड छ त्यति नै काफी छ भनेर सुप्रिम कोर्टले भनेको छ नि त। अनि यत्रो सर्वोच्च अदालतले बाटो देखाइदिएको चिजलाई चाहिँ हामीले नअपनाएर, हामीले जनता समक्ष सार्वजनिक नगरेर हामी कस्तो राजनीति गर्दैछौँ? धेरै चिन्ताको विषय छ। हामीले जियो पोलिटिक्समा ध्यान दिएन, नेसनल पोलिटिक्समा त ध्यान दिएन। त्यसै कारण हाम्रो दिमाग ब्लकेड भयो क्या। केमा भन्नुहोस् त? तीन थुम्कामा। त्यो ब्लकेड भएको दिमाग तीन थुम्कामा मात्रै सेन्ट्रिक हुँदा हुँदा हामी के भयो, घरको दैलो खोल्दाखेरि नि आइजिजिएफले भागो प्रोमो मात्रै देख्ने भयो, भागो प्रोमोले आइजिजिएफ मात्रै देख्ने भयो, हो, पक्षले विपक्ष मात्रै देख्ने भयो, घरदेखि बाहिर निस्किँदा भत्केको बाटो मात्रै देख्ने भयो। प्रोडक्टिभ तर्फ हामी जानु सकेनौँ। त्यसै कारण मेरो निवेदन त बारम्बार खेरो नै जान्छ र पनि निवेदन गर्छु, हाम्रो युवा वर्गहरूले, हाम्रो कन्टेन्ट क्रिएटर्सहरूले, हाम्रो एक्टिभिस्टहरूले यो सुप्रिम कोर्टको जुन चाहिँ भर्डिक्ट छ यसलाई चाहिँ सबैजनाले आफ्नो आफ्नो तरिकाले चाहिँ जनता समक्ष पस्किदिनु भयो भने चाहिँ यो एउटा हाम्रो पहाडको नेताहरूलाई दबाब पनि हो, गर न हौ यो आधारमा भन्ने क्या। हेर्नुहोस्, जुन चाहिँ कोली महादेव ट्राइबल समुदायले न्याय पायो नि, एउटा ठुलो नेताले गर्दा होइन नि, एउटा सानो कलेज पढिसकेको केटाले त्यत्तिको आँट गर्दाखेरि न्याय पायो अनि देशमा उदाहरण बस्यो। त्यो उदाहरण हाम्रो लागि नै लाभदायक हो। त्यसै कारण सबैले आफ्नो क्षमता देखाउनु पर्छ। यत सक्दिनौ भन्ने होइन, कोसिस गर्नुहोस्, यो विषयमा पढ्नुहोस्। तपाईँहरू चाहनुहुन्छ भने म यो सबै जुन चाहिँ 14 पन्नाको भर्डिक्ट छ म सार्वजनिक गरिदिन्छु, पढ्नुहोस् तपाईँहरू, अनि जनतालाई जागरुक बनाउनेतर्फ तपाईँहरू पनि लाग्नुहोस्, ताकि डिस्ट्रक्सनपट्टि होइन, कन्स्ट्रक्टिभ पोलिटिक्स, कन्स्ट्रक्टिभ स्टेपपट्टि चाहिँ सबैजना अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो निवेदन छ। धन्यवाद। जय गोर्खा।